तिम्रो घरमा सिलौटो लोरो जिरा पिन्न आइरहन्थे म मोरो। तिम्रो घरमा सिलौटो लोरो जिरा पिन्न आइरहन्थे म मोरो।
नाच बिना त अलिक हल्लो भयो, अब कोबाट सुरु गर्ने त? नाच्न त पर्यो गरिमा।
ठिकै छ नि त, मबाटै सुरु गरौँ।
ल त जाउँ, सुरु गरौँ त अब।
सय थरी बाजा एउटै ताल, सय थरी घोडा एउटै चाल, मेची काली सिँगैढीको साझा हाम्रो देश नेपाल, सय थरी बाजा एउटै ताल। चलाउने झुप्पाको साँचो छ, अझै पनि मायाको खाँचो छ।
हेलो नमस्ते दर्शकवृन्द, सबैजनालाई स्वागत छ। तपाईँहरूको साथमा छु म मोनिका। आजको यो एपिसोड निकै रमाइलो हुनेवाला छ। तपाईँहरू एकदमै तयार भएर रमाइलो गर्नको लागि, इन्जोय गर्नको लागि रेडी हुनुहोला। हामी काठमाडौँदेखि निकै टाढा आइपुगेका छौँ, बनेपादेखि पनि निकै टाढा पनौती र पनौतीबाट पनि निकै टाढा एउटा एकदमै सुन्दर गाउँ रहेछ यो बल्थली भन्ने गाउँ। पक्कै पनि बल्थली भन्ने बित्तिकै तपाईँको दिमागमा एकजना मान्छेको चाहिँ भिजन आइरहेको होला। यस, तपाईँहरूको गेस मिलेको छ। केही दिन यतादेखि सामाजिक सञ्जालभरि एकदमै आफ्नो स्वरले गरेर चर्चा कमाइरहनु भएको एकजना चेली गरिमा हुमागाईको गाउँमा छौँ हामी। र उहाँ मात्रै होइन, प्रतिभाले भरिएको यो गाउँ नै त्यतिको रमाइलो रहेछ। मेरो ब्याकग्राउन्डमा पछाडि देखिरहनु भएको छ। आज गरिमा सँगसँगै रमाइलो गर्नको लागि, तपाईँहरूलाई एन्टरटेन गर्नको लागि चाहिँ यहाँ पुरै गाउँको आमाहरू चाहिँ भेला भएर, दिदीबहिनी दाजुभाइ सबैजना भेला भएर चाहिँ यहाँ तपाईँहरूलाई मनोरञ्जन गर्न बसेका छौँ हामी। अब थोरै म चाहिँ परिचय लिन्छु उहाँहरूको। नमस्ते आमा, तपाईँको नाम?
मेरो सानो हुमागाई।
हजुर चाहिँ आज यहाँ मादल बजाउँदै हुनुहुन्छ है?
मादल बजाउन यहाँ छोरीको चाहिँ नि एउटा कार्यक्रम भएको हुनाले मादल बजाउनको लागि
ठुलो मम्मी हो छोरीको।
ए हजुर हजुर, गरिमाको ठुलो मम्मी।
म ठुली आमा हो, ठुलो मम्मी।
हजुर, यहाँ चाहिँ गरिमाको मम्मी हुनुहुन्छ है।
अनि म
आन्टी, अब कतिको रमाइलो गर्ने अहिले कतिको विचार छ त?
गरिमाको मम्मी।
अब जोसिनु भएको छ है।
ए एकदमै छ मलाई त। ए मलाई एकदम।
आन्टी हजुरको परिचय?
नमस्ते, मेरो नाम दिपा आचार्य, म गरिमाको दिदी हो। दुई चारवटा आफ्नो गाउँको लोकगीत गाउँछु भनेर आएको।
हजुर, ओहो, भनेपछि मजा गर्नुपर्छ है आन्टी। हजुर चाहिँ
नमस्ते, म सुभद्रा सापकोटा हो। गरिमाको चाहिँ सधैँभरि सधैँ मिल्ने साथीको मम्मी आन्टी हो म गरिमा।
ए ओके, सो बेस्ट फ्रेन्डको मम्मी पनि आइपुग्नु भएको छ साथ दिनलाई। यतातिर चाहिँ दिदीबहिनी हुनुहुन्छ है, तपाईँहरूलाई पनि नमस्ते।
नमस्ते।
आज रमाइलो गर्नुपर्छ है। ओके, सो यहाँ हाम्रो अब प्यारी गरिमा त हुनुहुन्छ नै होइन। सो अब सबैजनालाई भेला पारेर चाहिँ तपाईँहरूलाई रमाइलो गर्नुको लागि ल्याउनु भएको छ उहाँले होइन। के भइरहेछ गरिमा, कस्तो फिल भइरहेछ?
फिल त मलाई एकदम रमाइलो नै हो होइन। एक हिसाबले त अब मेरो प्रतिभा यहाँहरूले देखिहाल्नुभयो, प्लस प्रतिभा भन्दा पनि मेरो गाउँमा लुकेर बस्नुभएको मेरो आमा समूह, मेरो दिदीबहिनी, उहाँहरूले पनि एकदमै राम्रो गीत गाउनुहुन्छ होइन। स्थानीय रूपमा भने नि जुन कुरामा म खपिस छैन उहाँहरू धेरै खपिस हुनुहुन्छ होइन। त्यो भएर पनि गाउँको एउटा राम्रो प्रतिनिधित्व गर्ने हिसाबले गर्दाखेरि चाहिँ मलाई केही राम्रो होस् भनेर मैले आज अब भनौँ न यो प्रोग्रामलाई चाहिँ अघि बढाउन चाहेको। एकदमै खुसी छु, एकदम खुसी छ।
आमाहरूको जोस देखेर, ट्यालेन्ट देखेर हुन्छ नि, एउटा हौसला देखेर चाहिँ कसरी गरिमा चाहिँ यस्तो हुनुभयो भन्ने हामीले अनुमान यत्तिकै पनि लाउन सक्छौँ। ल अब चाहिँ हामी केही ढिलो नगरिकन सुरु गरौँ। अब यो गाउँको चाहिँ लोक भाकाहरू चाहिँ गाउँमा चाहिँ कस्तो खालको गीतहरू गाइन्छ, अब बिहे वर्तमानमा हुन्छ नि, अब भोजमा, अब तिज आउन लाग्छ, यही उपलक्ष्यमा कस्तो कस्तो खालको नाचगान हुन्छ र गीतको हुन्छ, आज हामी त्यो हेर्छौँ सुन्छौँ है। अब ल सुरु गरौँ।
पहिलो चरण के गीत गाउने, सरस्वती मुखैमा नआउने। ठोकमरण के गीत गाउने, सरस्वती मुखैमा नआउने। ठोकमरण के गीत गाउने, सरस्वती मुखैमा नआउने। मादल बजाइदेऊ ताली, रमाइलो छ यो घरमा।
गरिमालाई साथ दिने को को हुनुहुन्छ है? अब गरिमालाई साथ दिनु पर्यो।
रमाइलो छ हाम्रो यो बल्थली, जताततै हल्ली र खाली, रमाइलो छ यो हाम्रो बल्थली, जताततै हल्ली र खाली, रमाइलो छ यो हाम्रो बल्थली, मदल बजाइदेऊ ताली, रमाइलो छ यो खाली, मदल बजाइदेऊ ताली, रमाइलो छ यसपालि, रमाइलो छ यसपालि। उकाली ओह्राली कति धान गरिमाले मिडिया घरमा ल्याइन्। उकाली ओह्राली कति धान गरिमाले मिडिया घरमा ल्याइन्। उकाली बजाइदेऊ ताली, रमाइलो छ यो घरमा यसपालि। मदल बजाइदेऊ ताली, रमाइलो छ यो घरमा यसपालि। ओ रमाइलो छ यो घरमा यसपालि।
चलाउने झुप्पाको साँचो छ, अझै पनि मायाको खाँचो छ। ताल चलाउने झुप्पाको साँचो छ, अझै पनि मायाको खाँचो छ। ताल चलाउने झुप्पाको साँचो छ, अझै पनि मायाको खाँचो छ।
उठ कृष्ण बजाइदेऊ मुरली, सुन्तलाको टुप्पामा जुरेली। उठ कृष्ण बजाइदेऊ मुरली, सुन्तलाको टुप्पामा जुरेली। उठ कृष्ण बजाइदेऊ मुरली, उठ कृष्ण बजाइदेऊ मुरली। बाचा मिडिया ल्याउनेलाई, हजुरहरू यहाँसम्म धाउनेलाई, धन्यवाद छ मिडिया ल्याउनेलाई, हजुरहरू यहाँसम्म धाउनेलाई, धन्यवाद छ मिडिया ल्याउनेलाई, ओ धन्यवाद छ मिडिया ल्याउनेलाई। हामीले गाइरहेछौँ लड्केश्वरी दर्शन गर्नलाई सबजना आइरहेछौँ। गाइदेऊ न कासाको, गाइदेऊ न कासाको, यहाँको होइन अङ्ग्रेजी भाषाको गीत हामीले गाइरहेछौँ। लड्केश्वरी दर्शन गर्नलाई सबजना आइरहेछौँ।
घाँस दाउरा गर्दाखेरि अथवा होइन वस्तु चराउँदाखेरि आफ्नै हुन्छ नि गीतहरू गाउने गर्नुभएको छ कि छैन? त्यस्तो छ, त्यस्तो गीत गाइदिउँ न, त्यस्तो गीत सुनिदिउँ न त।
घाँसको
ल घाँस जाँदा अब वस्तु चराउन जाँदा यस्तो गीतहरू सुनिदिउँ न, यहाँको मौलिक गीतहरू।
अब त अब च्यात्या भएर त सुन्ने होइन, अब कोइलीको जस्तो स्वर भएर गाउनु पर्यो नि होइन।
ताली बजाऊ नि त गीतमा ननाचे। ओह्रालो ओह्रालो शिरमा नाम्लो धार्मिकको कोदालो, गीत हामीले गाइरहेछौँ। लड्केश्वरी दर्शन गर्नलाई सबजना आइरहेछौँ। ओह्रालो उकालो ओह्रालो सधैँभरि धार्मिकको कोदालो, गीत हामीले गाइरहेछौँ। लड्केश्वरी दर्शन गर्नलाई सबजना आइरहेछौँ।
गाउनुभएको गीत त यतिकै रमाइलो भइरहेछ। अब गरिमा चाहिँ जुन गीतबाट चाहिँ पपुलर भएर चाहिँ आज होइन आफ्नो गाउँलाई चाहिँ होइन सबै सामु चिनाउन खोजिरहनु भएको छ, आफ्नो आमाहरूलाई चिनाउन खोजिरहनु भएको छ, त्यही गीत चाहिँ हामी एकचोटि सबैजना बसेर चाहिँ सुन्छौँ। गरिमाले सुरु गर्नुहुन्छ, आमाहरूले साथ दिनुपर्छ है त। गलबन्दी गीत कति मनपर्छ?
धेरै मनपर्छ, धेरै मनपर्छ, आउँछ।
मनपर्छ है, आउँछ नि होइन सबैलाई? ल है त, ल ल ल अब गरिमा सुरु गर्नु पर्यो।
तानेर ल है त अन्तराबाटै है।
ल ओके।
माया छ गहिरो बल्थलीमा, धेरै छ भिर पहिरो पछ्यौरी, पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर, फसाउन नखोज सोझी ठानेर।
रोसी लड्को तिर खोला स्वर्ग जस्तो बल्थलीका होला, सिमसिमे पानीमा ध्यानले बेमन गर्छ कि जिन्दगानीमा। रोसी लड्को दुईतिर खोला स्वर्ग जस्तो बल्थलीका होला, सिमसिमे पानीमा ध्यानले बेमन गर्छ कि जिन्दगानीमा। सिमसिमे पानीमा ध्यानले बेमन गर्छ कि जिन्दगानीमा।
ल है, अब भनेपछि अब यो दोहोरी आजको लागि यति नै होइन। अब अर्को भाकाको चाहिँ अर्को टोनको गीत चाहिँ अब गरिमाले चाहिँ होइन अन्तिममा दर्शकहरूले यति एन्टरटेन गरिसक्नु भएको छ अब यो लोक भाकालाई सुनेर, अब अर्को एउटा कुनै गीत गाइदिनुहोस् र त्यसपछि अब हामी बिदा हुन्छौँ।
लोक यहाँ भाकाहरू त हामीले भनिहाल्नुभयो होइन, अग्रज दिदी आमाहरूले चाहिँ आफ्नो शब्दमा ढालेर गाउनुहुन्छ होइन विशेष त। अनि त्यो भएको हुँदा चाहिँ भाका चाहिँ थुप्रै सुन्नमा आएको छ होइन। मेन मलाई मनपर्ने भने बदम खाएको सुन्तला छोडाको भन्ने एकदम मनपर्छ क्या, हो त्यही आउँछ है।
ल ल त्यही।
तिम्रो घरमा सिलौटो लोरो जिरा पिन्न आइरहन्थे म मोरो, तिम्रो घरमा सिलौटो लोरो जिरा पिन्न आइरहन्थे म मोरो, बदम खाएको सुन्तला छोडाको के छ खबर पुरानै जोडाको।
कदम खाएको सुन्तला छोडाको के छ खबर पुरानो जोडाको, के छ खबर पुरानो जोडाको।
अब आज धेरै लोक भाकाको गीतहरू त गाइयो होइन, तपाईँको विशेष रुचि चाहिँ कस्तो खालको जनरमा छ गीतहरू?
पहिला यस्तो हो क्या, पहिला बाल्यकालदेखि नै अहिले अब ग्रो हुँदै जाँदा चाहिँ बढी जस्तो सुनेको मैले आधुनिक गीत हो होइन। अनि गलबन्दीको एउटा सानो टुक्राले गर्दा चाहिँ यहाँसम्म ल्याउन सफल भएको थियो। त्यो भएर चाहिँ अब लोकलाई पनि मैले हेला गर्न त मिल्दैन होइन, न्याय त बराबरै हुनु पर्यो। त्यो भएर चाहिँ लोकभन्दा बाहेकको अर्को मेरो पाटो भनेको चाहिँ आधुनिक गीत पनि हो होइन, त्यसमा मेरो एकदमै रुचि छ भन्दा हुन्छ।
भनेपछि आज अब आधुनिक गीत पनि तपाईँको मुखबाट सुनिदिउँ न त, अब लोकगीतहरू त यति सुनियो।
आधुनिक गीत हुन्छ मलाई यो पिन्जडा फिल्मबाट अन्जु पन्तजीको हो उहाँको गीत होइन, एकदमै राम्रो लाग्छ। त्यही गीतबाट चाहिँ म सुरु गर्न चाहन्छु। घाँसै खुवायो कुँडो खुवायो, खै त गोरु नारेको, खै त गोरु नारेको, मैले माया जाउँ जाउँ भन्दा किन तिमीले टारेको, किन तिमीले टारेको, वारी तारे भिर पारी तारे भिर, बिचैमा खोलिदो भन, पछि पछि लाग्छौ दिन रातै देखेर मेरो जोवन, बेलैमा होस नगरे ढल्केला सानीको जोवन। हजुर यति मात्र।
वा, कति मिठो गाउनुभयो।